स्थित झ्याम क्षेत्रमा एउटा कार्यक्रममा सहभागी भएर आउँदा ढिलो हुन गएको हुनाले हामी प्रदेश सदस्यज्यूको, जिल्ला समन्वय प्रमुखको, यस गाउँपालिकाको अध्यक्ष लगायत निकैजना साथीहरूको मन्तव्य या शुभकामनाहरू हामी सुन्न सक्थ्यौँ, तर त्यो हामीसँग समय रहेन। त्यसैले म सबै अतिथिहरूको तर्फबाट ढिलो हुन गएकोमा म क्षमा चाहन्छु र मैले संक्षेपमा यहाँहरूसँग के राख्न चाहन्छु भने यो 33 केबीको सब स्टेसन निर्माण भएको छ र यसले यो क्षेत्रको अघि जिल्ला नेपाल विद्युत प्राधिकरणको रोल्पा वितरण केन्द्रका प्रमुखले बताउनुभयो, यो क्षेत्रमा विद्युतको सप्लाई सजिलो हुने भएको छ। उहाँहरूले 5 MVA को लोड यो चाहिँ सिमेन्ट कारखानाले स्वीकृत गरिसकेको सिमेन्ट कारखानाको लागि भन्नुभयो। त्यो भनेको 5 मेगावाट हाराहारीको अथवा त्योभन्दा बढी हुन्छ भन्दा 5 मेगावाटको एउटै उद्योगले विद्युत खपत गर्ने रोल्पा जस्तो पहाडी जिल्लामा भन्दा यो निकै राम्रो कुरा हो। त्यसै गरी यो क्षेत्र खास गरी पुरागाउँ जुगार, यो त्रीवेनि गाउँपालिका त छँदैछ, छिमेकी गङ्गादेव गाउँपालिका, छिमेकी सल्यान, यो क्षेत्रमा पनि यो सब स्टेसन बनिसकेपछि यो क्षेत्रको विद्युतमा चाहिँ सप्लाईमा एउटा विश्वसनीयता पैदा भएको छ, कायम भएको छ। अन्यथा हामी तुलसीपुरबाट आउने गर्थ्यौँ र निकै लामो लाइनमा कुनै पनि ठाउँमा लाइन गयो भने यहाँ हाम्रो पनि लाइन जाने अवस्था हुन्थ्यो। अहिले पनि आजको मितिमा पनि घोराईदेखि भोलेरीको सब स्टेसन नबन्दासम्म उहाँ धरती गाउँ छेउछाउसम्म पनि एउटै लाइन हुन्छ। त्यसै गरी लमैदेखि एकैसाथ हामी चाहिँ रोल्पामा चाहिँ सप्लाई भइराख्दा चाहिँ गाउँमा प्युठानतिर गाउँतिर सानो केही समस्या भएर ट्रिपिङ भयो भने पुरै रोल्पा जिल्ला या प्युठान अँध्यारो हुने, अर्घाखाँचीसम्म पनि अँध्यारो हुने अवस्था थियो। त्यहाँ पनि हामी सब स्टेसनको अघि चर्चा भयो। त्यसैले नजिक सब स्टेसन हुनुको अर्थ चाहिँ त्योभन्दा अगाडि या पछाडिकोले असर नगर्ने र त्यो एरिया आफैले चाहिँ विद्युत सप्लाईमा चाहिँ आत्मनिर्भर हुने के अरे अवस्था बन्नु हो। त्यस अर्थमा यो सब स्टेसनले यो क्षेत्रको विद्युत सप्लाईमा सुगमता थपेको छ। यस अर्थमा रोल्पा सिमेन्ट, त्यसै गरी यो क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू यो अवसरमा, यो सुविधाको लागि, यो अवसरको लागि यहाँहरू सबैलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। निश्चय पनि हामीले विद्युतको चाहिँ आपूर्ति अहिले पनि 12% नेपाली जनतामा विद्युत आपूर्ति हुन सकेको छैन। त्यसै गरी 88% हामीले सप्लाई गरिरहेको उज्यालो पुर्याएका ठाउँहरूमा पनि करिब 12% सोलर सिस्टम।